आउनुहोस्, हामी यो समयमा परमेश्वरलाई महिमा धन्यवाद चढाउनेछौँ, आराधना गर्नेछौँ। सुनौलो सहरमा हाम्रो भजन गाएर प्रभुलाई उचाल्नेछौँ। सबैले ताली बजाएर। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। सबै ताली बजाउँदै। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। ओ, अब्राहमका सन्तान हामी, ईश्वरले सृष्टि गर्नुभयो। अब्राहमका सन्तान हामी, ईश्वरले सृष्टि गर्नुभयो। अचम्म छ है हे मेरा प्रिय ईश्वरको प्रेम। अचम्म छ है हे मेरा प्रिय ईश्वरको प्रेम। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। ओ, हो, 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 आ, हो, हो, येशू राजाले दिएको ज्ञान गरौँ न हामीले उनैको ध्यान। येशू राजाले दिएको ज्ञान गरौँ न हामीले उनैको ध्यान। डरलाग्दो छ है हे मेरा प्रिय जाने संसार, डरलाग्दो छ है हे मेरा प्रिय पापी संसार। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हामी ईश्वरको सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। ओ, हो, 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 आ, ओ, हो, हो, प्रशंसाको योग्य हुनुहुन्छ प्रभु। तपाईँ राजाहरूका राजा, प्रभुहरूका पनि प्रभु। तपाईँ निष्कलङ्क पवित्र पवित्र अनि उच्च महान पवित्र परमेश्वर, तपाईलाई आराधना।
प्रभु, तपाईँले गर्नुभएको हरेक कार्यको लागि धन्यवाद छ तपाईँले गर्नुभएको हरेक कार्यको लागि म धन्यवाद चढाउँदछु प्रभु।
तपाईँ हाम्रो पहिलो प्रेम हुनुहुन्छ। तपाईँ स्वर्ग र पृथ्वीको मालिक, आराधनाको योग्य, योग्य
हाम्रो जीवनमा गर्नुभएको त्यो अनुग्रहको लागि धन्यवाद चढाउँदछु परमेश्वर। यस समयमा हामी बाँचेका
तपाईँ योग्य येशू। हालेलुया लर्ड। हाम्रो सारा हृदयले तपाईँलाई उचाल्दछौँ यस घडी समयमा। हाम्रो यो जीवनले, हाम्रो यो हृदयले तपाईँलाई उचाल्दछौँ, कारण तपाईँ आराधनाको योग्य हुनुहुन्छ।
साँच्चै नै प्रभु, धन्यवाद हाम्रो सारा हृदयले तपाईँलाई चाहने तपाईँलाई धन्यवाद
सर्वशक्तिमान,
योग्यको परमेश्वर, तपाईँ जय जयकार योग्यको परमेश्वर, तपाईँलाई म धन्यवाद चढाउँदछु प्रभु।
पवित्र पवित्र येशू।
तपाईँले गर्नुभएको हरेक महानताको निम्ति धन्यवाद छ परमेश्वर। तपाईँले गर्नुभएको त्यो त्याग अनि बलिदानको निम्ति म यस समयमा धन्यवाद चढाउँदछु प्रभु।
हो हालेलुया,
प्रभु, तपाईँले यो संसारको भिडदेखि हामीलाई चुन्नुभयो प्रभु, तर यसरी प्रार्थना गर्ने, आराधना गर्ने योग्यता थिएन परमेश्वर।
आराधना तपाईँलाई येशू।
तपाईँ परमेश्वरले हामीलाई चुनेर तपाईँको प्रार्थना आराधना गर्ने योग्यता छोराछोरी बनाउनु भयो प्रभु। म तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु यस समयमा।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा,
धन्यवाद छ प्रभु तपाईँलाई, तपाईँ
महान प्रभुलाई
प्रभु,
महिमा,
तपाईँको निम्ति परमेश्वर,
परम प्रभुलाई
तपाईँले
प्रशंसा।
तपाईँले त्यो आगोमा तपाईँलाई पापलाई तपाईँले
यो मेरो जीवनको चाहना, यो मेरो जीवनको
तपाईँ परमेश्वर तपाईँले तपाईँलाई म धन्यवाद चढाउँदछु परमेश्वर।
चाहना।
यो सारा पापले मेरो परमेश्वरले उठाउनुभयो प्रभु।
हालेलुया, होसन्ना,
म तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। तपाईँले गर्नुभएको त्यो अचम्मका कामका निम्ति धन्यवाद चढाउँदछु परमेश्वर।
हालेलुया,
यस समयमा प्रभु,
होसन्ना। मुख खोलेर प्रभुलाई धन्यवाद चढाउनेछौँ।
म तपाईँलाई उचाल्दछु प्रभु। यस समयमा
वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईँको साथमा।
तपाईँको नाउँलाई प्रभु प्रशंसा गर्दछु प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद छ परमेश्वर। हालेलुया, तपाईँ परमेश्वरलाई हालेलुया, तपाईँ परमेश्वरलाई महिमा गर्दछ।
वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईँको साथमा।
म परमेश्वर, हालेलुया, प्रभु, तर तपाईँ परमेश्वरले त्यो पापलाई तपाईँले छुटकारा दिनुभयो।
ओ आनन्दित छु,
प्रभु, हाम्रो निम्ति तपाईँले क्रुसमा पुगेको थियो, तर तपाईँ परमेश्वरले बचाएर पुनः यसरी तपाईँले उद्धार
शान्तिमा छु, प्रभुहरूका
बनाउनु भयो। म तपाईँलाई धन्यवाद
प्रभुमा आनन्दित छु,
धन्यवाद छ परमेश्वर तपाईँलाई। प्रभु, यो संसारका मान्छेहरूले केही क्षणको लागि
शान्तिमा छु,
तर तपाईँ परमेश्वरले हाम्रो प्रभु सधैँको निम्ति बलिदान परमेश्वरलाई धन्यवाद छ परमेश्वर।
प्रभुहरूका प्रभुमा,
प्रभु,
महान प्रभुलाई
तपाईँ म तिम्रो साथमा हुन्छु, म तिम्रो
महिमा, परम प्रभुलाई
तर तपाईँ साथमा
प्रशंसा।
तपाईँलाई धन्यवाद छ परमेश्वर।
प्रभु तपाईँ हाम्रो भविष्य हुनुहुन्छ,
तपाईँ हाम्रो बल, हाम्रो शक्ति हुनुहुन्छ तपाईँ परमेश्वर।
हाम्रो चट्टान, हाम्रो किल्ला, हाम्रो गढ।
प्रभु, हामी त्यो निराशाको
हामी तपाईँमा आउँदछौँ यस घडी समयमा। पवित्र आत्मा परमेश्वर, पवित्र आत्मा परमेश्वर छुनुहोस्, आउनुहोस् हाम्रो बिचमा।
हामी हराएका
तपाईँ नै हाम्रो आशा हुनुहुन्छ, तपाईँ हाम्रो शक्ति, तपाईँ हाम्रो चट्टान, किल्ला, गढ, आदि अनिकालमा स्थिर मुहान तपाईँ हुनुहुन्छ।
प्रभु, धन्यवाद प्रभु, हामी तपाईँको हातमा
हामी स्वर्गतिर हात उठाउँदै प्रभुलाई उचाल्नेछौँ।
प्रभु, तपाईँलाई धन्यवाद।
हामी सबैले स्वर्गमा हात उठाउनेछौँ, स्वर्गतिर हात उचाल्दै परमेश्वरलाई धन्यवाद दिनेछौँ।
चढाउँदछु परमेश्वर।
हामी सबैले हात उठाउनेछौँ स्वर्गतिर यस घडी समयमा।
धन्यवाद छ परमेश्वर, धन्यवाद चढाउँदछु प्रभु। धन्यवाद छ परमेश्वर, तपाईँ परमेश्वर। प्रभु, तपाईँले गर्नुभएको हरेक कार्यको लागि प्रभु, म जति धन्यवाद
हाम्रो ज्योति हुनुहुन्छ।
प्रभु साँच्चै नै तपाईँ मात्र परमेश्वर ज्योति दिनुहुन्छ प्रभु।
प्रभु, यो साँझको समयमा हामी हृदय भेटी तपाईँको वेदीमा ल्याउँदछौँ। हामीसँग दिनलाई केही त छैन प्रभु। यो जीवन तपाईँलाई दिन्छौँ अनि यो हृदय तपाईँलाई दिन्छौँ। हामी जस्तो छौँ, जे छौँ, त्यो कुराहरू लिएर आएका छौँ। तपाईँले अद्भुत काम अनि हाम्रो जीवनमा गर्नुभएको छ। अनन्त प्रेम हामीलाई गर्नुभएको छ। हाम्रो निम्ति कलवरी क्रुसमा जानुभयो, मर्नुभयो, गाडिनुभयो अनि तेस्रो दिनमा तपाईँ जीवित हुनुभयो। तपाईँलाई धन्यवाद प्रभु। हामी जस्तो सुकै अवस्था परिस्थिति पनि तपाईँलाई आराधना गर्छौँ। तपाईँको अनुग्रहको लागि तपाईँलाई धन्यवाद।
किनभने प्रभु आज जसमा तपाईँले जिराख्नु
म रोकिदिन गर्न तपाईँलाई आराधना, म रोकिदिन गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई। आराधना भनौँ सबैले। आराधना, आराधना, आराधना येशूलाई। कसरी म चुप बस्छु येशू तपाईँको अनुग्रहलाई देखि, कसरी पछि हटु म येशू तपाईँको बलिदानलाई सम्झी, म रोकिदिन गर्न तपाईँलाई आराधना, म रोकिदिन गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई। आराधना, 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 आराधना येशूलाई। आराधना, आराधना, आराधना येशूलाई। धन्यवाद प्रभु, सबै कुराको लागि। तपाईँलाई महिमा, प्रशंसा, आदर, भक्ति, मान, सम्मान, इज्जत चढाउँछौँ। तपाईँको आनन्द, तपाईँको उपस्थिति नै हाम्रो बल हो, हाम्रो शक्ति हो। परमेश्वरलाई ताली बजाएर उहाँलाई धन्यवाद दिनेछौँ। हालेलुया। Thank you, Jesus. सारा आदर, सारा महिमा, प्रशंसा तपाईँलाई चढाउँछौँ प्रभु। धन्यवाद यस घडी समयमा। अन्तिम प्रार्थना गरौँ गीताले।
धन्यवाद स्वर्गको मालिक परमेश्वर, एउटै मात्र जीवित प्रभु, म तपाईँलाई यस समयमा आफ्नो सारा प्राणले धन्यवाद चढाउँछु प्रभु। हामीले यो छोटो आराधना भेटी तपाईँले चढाएका छौँ, तपाईँले ग्रहण गरिसक्नु भएको छ भनी म विश्वास गर्दछु प्रभु। र म यस समयमा हरेकको लागि म प्रार्थना गर्दछु। हामीले जानी नजानी तपाईँको विरुद्धमा गरेका सबै रकमका पापहरूलाई तपाईँले क्षमा गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद दिन्छु यस समयमा प्रभु। हरेकको जीवनमा आउने समस्याहरू तपाईँले जान्नुभएको छ, उहाँहरूले चढाउनु भएको यो प्रार्थनाहरू तपाईँले सुन्नुभएको छ। हाम्रो जीवनमा केही कुराको खाँचो छ, तपाईँ परमेश्वरलाई मात्र थाहा छ प्रभु। यो सबै कुराभन्दा तपाईँ परमेश्वरले आशिष दिने परमेश्वर हुनुहुन्छ। जब हामी विश्वास गर्छौँ प्रभु, त्यो विश्वासमा तपाईँ परमेश्वरको अनुग्रह आशिष अनि त्यो हामीले मागेको भन्दा धेरै प्रभु तपाईँले दिने परमेश्वर हुनुहुन्छ। हाम्रो प्रभु सबै रोगहरू तपाईँको हातमा राख्दछु। यो रोगबाट तपाईँले हामीलाई छुटकारा दिनुहोस्। सबैको जीवनमा आउने अन्धकारको शक्तिले प्रभु बाधा ल्याउने समस्याहरू प्रभु तपाईँ येशूको नाउँमा प्रभु हामी इन्कार गर्दछौँ। तपाईँले आफ्नो शान्ति सुरक्षा हाम्रो जीवनमा पठाउनुहोस् भनी प्रार्थना गर्दछु। हाम्रो भविष्य तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँको योजना हाम्रो जीवनमा पुरा भएको होस्। हामी संसारिक जीवन बिताउनुभन्दा प्रभु धेरै तपाईँ परमेश्वरको वचनलाई हेरेर जिउन सकौँ अनि त्यसलाई पालन गर्न सकौँ। हाम्रो जीवनमा रिसको डाहाको कुराहरू छन् भने पनि तपाईँ परमेश्वरले निकाल्नुहोस्। तपाईँको जस्तै हृदय, शुद्ध हृदय प्रभु, निस्वार्थ अनि निस्वार्थ प्रेम हामी अरू मानिसहरूलाई पनि गर्न सक्छौँ, जसरी तपाईँ परमेश्वरले हामीलाई गर्नुभएको छ प्रभु। प्रेमभन्दा ठुलो यो संसारमा केही पनि छैन भनी तपाईँ परमेश्वरले भन्नुभएको छ। एकले अर्कालाई प्रेम गर, आफूले जस्तै अरूलाई प्रेम गर भन्ने तपाईँको वचनमा हामीलाई भन्नुभयो प्रभु। हामी अरू मानिसहरूलाई पनि तपाईँ परमेश्वरको राज्यमा ल्याउन सकौँ। हाम्रो प्रार्थनामा तपाईँले आशिष दिनुहोस्। म विशेष प्रार्थना प्रभु यो घरको लागि गर्दछु। यो घरमा तपाईँ परमेश्वरको योजना जुन तपाईँ परमेश्वरले राख्नुभएको छ, त्यो भोलिको दिनमा तपाईँले पुरा गर्नुहुनेछ भनेर विश्वास गर्दछु प्रभु। हाम्रो योजनाभन्दा ठुलो तपाईँ परमेश्वरको योजना छ र त्यो असल छ प्रभु। यो घरमा आउने समस्याहरू हाम्रो परिवारमा अनि जति पनि अन्धकारको कुराहरू छन् प्रभु, त्यो तपाईँ परमेश्वरको वचनभन्दा बाहिर भएको कुराहरू छन् प्रभु, त्यो सबै कुरामा तपाईँले हामीलाई क्षमा दिनुहोस्। नयाँ जीवनको सुरुवात हामी गर्न सकौँ, तपाईँको राज्यको खोजी गर्न सकौँ। तपाईँ परमेश्वरले नै भन्नुभयो, सबैभन्दा पहिले ईश्वरको राज खोजी गर अनि सबै थोक तिमीहरूलाई थपिनेछ भनेर। प्रभु, त्यो वचन हामी आज सुनेका छौँ र पालन पनि हामी गर्न सकौँ। तपाईँ जीवित परमेश्वरको महिमा हाम्रो जीवनबाट भएको होस्। हाम्रो परिवार, हाम्रो फ्यामिलीबाट तपाईँ परमेश्वरको महिमा, ठुलो काम प्रभु हामी गर्न सकौँ भनी प्रार्थना गर्दछु प्रभु। अनि बाबा इन्डियामा हुनुहुन्छ, त्यस ठाउँमा तपाईँ परमेश्वरको अनुग्रह माग्दछु। त्यहाँका मानिसहरूमा तपाईँले ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस् प्रभु। अरू मानिसहरूलाई प्रभु जसरी हामीलाई तपाईँले चुन्नुभयो, त्यसरी नै तपाईँ परमेश्वरको कृपा त्यस ठाउँमा भएको होस् भनी बिन्ती प्रार्थना गर्दछु। बाबाको जीवनमा अनि जुन समस्या छ उहाँको, अनि आज घाँटी दुख्ने समस्यादेखि लिएर रोगहरू अनि ढाड दुख्ने, खुट्टा दुख्ने समस्या सबैमा तपाईँ परमेश्वरको छुवाई माग्दछु प्रभु। तपाईँले सहायता गर्नुहोस्। निको पार्ने परमेश्वर तपाईँ हुनुहुन्छ। म सङ्गीता नानी अनि सरू नानी यहाँ प्रभु आउनुभएको छ। उहाँहरूको जीवनमा, उहाँहरूको परिवारको जीवनमा तपाईँले अनि काम गर्नुहोस्। समस्याहरू छन् भने पनि तपाईँ परमेश्वरमा टाढा भएको छ भन्ने विश्वास गर्दछु प्रभु। उहाँहरूको योजना तपाईँ परमेश्वरको योजना बनेको होस् भन्ने बिन्ती प्रार्थना छ प्रभु। तपाईँले सहायता गर्नुहोस्। अनि मेरो मम्मीलाई तपाईँको हातमा राख्छु। उहाँको खुट्टा दुख्ने समस्या छ, त्यो खुट्टामा तपाईँले आफ्नो हात राख्नुहोस् प्रभु र निको पार्ने परमेश्वर तपाईँ हुनुहुन्छ। विश्वासको हृदय दिनुहोस् भनी बिन्ती प्रार्थना गर्दछु। उहाँ सुत्ने बेडमा शिरदेखि पाउसम्म तपाईँ येशूको रगतले बाँध्दछु प्रभु। उहाँको शरीरलाई तपाईँले छुनुहोस् र चङ्गाई दिने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। म विश्वास गर्छु प्रभु, तपाईँले दाजु प्रभु, अनि जहाँनिर हुनुहुन्छ त्यहाँको उहाँहरूको घरमा मामालाई तपाईँले सुरक्षा दिनुहोस्, रातभरि तपाईँले मिठो निद्रा दिनुहोस्। यी सबै नराम्रो कुराहरू।